किसान कृषि सहकारी संस्था लिमिटेड बानापा 13 पैँबाटा बागलुङ 23औं वार्षिक साधारण सभा आज 2082 पौष 23 गतेका दिनमा शुभारम्भ भएको बेहोरा निवेदन गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार है। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आजको यस 23औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, त्यस्तै गरेर 23औं वार्षिक साधारण सभाका प्रमुख अतिथि बागलुङ नगरपालिका 13का वडा अध्यक्ष नारायण शर्मा पौडेल सर, त्यस्तै गरेर मञ्चमा आसीन विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण आजका प्रमुख आकर्षक सम्पूर्ण शेयर सदस्यहरूलाई सबैलाई नमन गर्न चाहन्छु। सहकारी भनेको जे जसरी चलिरहेका छन् यसमा 5% पनि सन्तुष्टि छैन हामीहरूलाई। यो मात्रै होइन कि पैँबाटाका सहकारीहरू सबै सहकारीहरूलाई सुधार गर्नको लागि आगामी दिनमा छिट्टै अब माघ महिना, माघ फागुन महिनाभित्रमै हाम्रो वडा अध्यक्ष ज्यू पनि यहीँ हुनुहुन्छ। हामीहरूले सहकारी पुनर्संरचना खालको बैठकहरू पनि डाक्नुपर्ने त्यो सुझाव दिन चाहन्छु। र यो सहकारीले आज यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि वर्षभरिका कारोबारलाई हतार हतारमा एक घन्टामै डेढ घन्टामै टुङ्गाउने तरिकाले गरेका यो सबै प्रकारका क्रियाकलापहरू हाम्रो लागि चित्तबुझ्दो छैन। हामीहरू सुधार गरेर जानुपर्छ। यहाँ कुनै मेरो जित, कुनै रामे श्यामेको जित होइन, हामी सबैको जित हुनुपर्छ। हामी सबैले बिरुवा रोपिसकेपछि फल पाउनुपर्छ। हामीहरूले बिरुवा रोपिसकेपछि असिना लायो भनेर एउटा दुईटा पनि हुँदैन भने त्यो बिरुवा किन रोप्ने? त्यो भएर हामीहरू अब सधैँभरि सहकारीलाई गाली गरेर पनि हुँदैन। समितिले राम्रोसँग काम गर्दैन भने योग्य दक्ष व्यक्तिहरू समितिमा प्रवेश गर्नुपर्छ। र यदि कर्मचारीबाट कमी कमजोरी भएको छ भने कर्मचारीको विषयमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था पनि आउन सक्छ, यहाँ मात्रै होइन जुनसुकै ठाउँमा। त्यो भएर यो सहकारी गतिविधिहरूप्रति असन्तोष छु र यसरी हामीहरूले गरेका कार्यक्रममा सहकारीमा लगानी गरेर कुनै खालको लाभांश पनि नहुने, पैसा जति हामी सबैको पैसा जति गएर ब्याङ्कमा गएर 1-2%मा कुहिने, यहाँ शेयर सदस्यले ऋण माग्दाखेरि अलिकति महँगो खालको ब्याजहरू हुन्छ, 9%, 10%, 12% हुन्छ भने त्यसलाई हामीहरूले बरु छलफल गरेर हाम्रो यत्रो पैँबाटाको यो समुदायका भद्र भलाद्मी विज्ञहरू सबै यहीँ हुनुहुन्छ। हामीहरूले साधारण सभामा वास्तवमा ब्याङ्कमा गएर कुहिने पैसालाई सहुलियत सुरक्षित किस्ते लोन, सहुलियत सुरक्षित किस्ते लोन कसरी गर्न सकिन्छ भन्ने खालका बहस किन चलाइन्न? किन साधारण सभालाई हतार हतारमा टुङ्गाइन्छ? हाम्रो पैसा कसैको पैसा पनि त्यसै आएको होइन। यहाँ हामीले कुनै अध्यक्षलाई मात्रै गाली गरेर नि हुँदैन, प्रबन्धकलाई गाली गरेर पनि हुँदैन। हामीहरू सबै चुप बस्नाले नै सहकारीहरूको मन परितन्त्र थुप्रै भएको छ जस्तो लाग्छ। यहाँ मात्रै होइन, धेरै सहकारीहरूमा देशैभरि यस्तै यस्तै छ। सहकारीको राम्रो सुरुवातको लागि हाम्रो वडा अध्यक्ष, हाम्रो आदरणीय सर यहीँ हुनुहुन्छ, नारायण सर, र हामीहरूको यो वडा अध्यक्षज्यूको अगुवाईमा सहकारी सम्बन्धी एकदम विज्ञहरूलाई बोलाएर, सहकारी सम्बन्धी चिन्तनशील व्यक्तिहरूलाई बोलाएर सहकारीलाई अब आगामी दिनमा कसरी अगाडि बढाउने, सधैँभरि यसरी झारा टारेर मात्रै हुँदैन यो। किनभने यो अहिले मैले बोल्दै गर्दाखेरि कसैलाई नराम्रो लाग्न सक्छ, तर यी निर्णयहरू हाम्रा सबै हाम्रो जुन शेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूले लगानी गरेको पैसा भनेको कतैबाट रुखको पात टिपे झैँ ल्याएको पैसा होइन। त्यो भएर आगामी दिनमा हामीहरूले रणनीति, सहकारीको दीर्घकालीन रणनीति बनाएर अगाडि बढाउँ। कम्तीमा पनि 10-12% बोनस बाँड्नै पर्छ भन्ने खालको नीति लिने हो भने समितिका मान्छे पनि ताच्छन्, नभए समितिमा पनि म बस्छु म बस्छु भनेर हानथाप किन गर्छन् त? त्यो भएर यहाँ हामीहरूले सहकारीमा सबैले हामीहरूले अब सहकारीलाई पुनर् र उता फेरि लाभांश शून्य हुन्छ भन्दै गर्दाखेरि के कति कारणले शून्य भयो? यहाँ ऋण लगानी गर्ने हो भने 10%, 10 लाखसम्म लगानी गर्ने ठाउँमा यहाँ 20-25 लाख यदि लगानी छ भने त्यो के कति कारणले भयो? को मान्छे जमानी बस्यो? त्यो जमानी बस्ने मान्छे भनेको, जमानी साक्षी बस्ने मान्छे भनेको सम्बन्धित ऋणीले तिर्न सकेन भने त्यो साक्षीबाट भराउनु पर्छ। त्यो फेरि त्यही आर्थिक वर्षभित्रमा यदि कोही साक्षी जमानी बस्छ भने त्यही आर्थिक वर्षभित्रमा खराब ऋणीलाई समात्न पर्छ कि त त्यो साक्षी बसेको मान्छेको सम्पत्तिबाट असुल गर्ने खालको नीति लियौँ। अब समितिमा बस्ने मान्छेले यो हाम्रो लेखा समितिको संयोजक बलिनारायण रेग्मीले जे जे कुरा उठाउनु भयो, उहाँले उठाएका त्यो सुनाएको लेखा समितिको प्रतिवेदनमा उहाँले 15-20वटा कमी कमजोरी दिने अवस्था किन आयो? त्यत्रो 15-20वटा कमी कमजोरी त्यो दिने अवस्था नआओस्।
सहकारीका कमी कमजोरी घटाउँदै जाऊँ, सुधार गर्दै जाऊँ। अब आइन्दा अब आगामी वर्षहरूमा सहकारीका लेखा समितिले दिएका कमी कमजोरीहरू यति धेरै छन्, त्यस्ता कमी कमजोरी नहुन्। बोनसलाई जिरो गर्न पाइँदैन, फल रोपेर जिरो भयो भन्ने यो सबैको लागि एउटा नराम्रो सन्देश जान्छ। कम्तीमा पनि 5-7% बोनस बाँड्नै पर्छ। र तपाईँहरू के भन्न चाहनुहुन्छ, बोनस बाँड्ने कुरा तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न? शेयर सदस्यको चाहना बोनस पाउने छ कि छैन? बोनस पाउने छ भने ताली पड्काउनुहोस्, थोरै धेरै दिनै पर्छ, बोनस थोरै धेरै दिनै पर्छ, शून्य पार्न पाइँदैन। सहकारी सुधार एकीकरण विशेष समिति गठन गरेर अब हामीहरूले सबै पैपटका सहकारीलाई छिटोभन्दा छिटो भेला बोलाउनको लागि विज्ञहरूलाई बोलाएर सहकारी शिक्षादेखि लिएर सहकारीमा भएका कमी कमजोरी छन् भने कसैलाई गाली गर्ने भन्दा पनि सुधार गरेर आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी धेरैभन्दा धेरै लाभांश वितरण गर्न सकिन्छ, कसरी सहुलियत लोनमा यहाँका सहकारीका शेयर सदस्यहरू ब्याङ्कमा गएर लोन लिने होइन, यही सहकारीबाटै लोन लिने खालको वातावरण कसरी बनाउन सकिन्छ, त्यस्तो खालको रचनात्मक, सृजनात्मक र सबैको आर्थिक समृद्धि, उन्नति, प्रगति हुने तरिकाले अगाडि बढोस् भन्दै मैले अहिले बोल्दै गर्दाखेरि पनि छोटो बोल्नुहोस्, छोटो बोल्नुहोस् भन्ने कुरा सबै शेयर सदस्यहरूले बोल्ने हो भनेर यदि प्रश्न उठाउने हो भने साधारण सभा 10 दिन पनि लम्बिन सक्छ, किनभने सबैले पारित नगरेसम्म साधारण सभा पारित हुन्न। र मैले अहिले बोलेका कुराहरू समग्रमा सबैको भावना बोले जस्तो लाग्छ। र मैले यदि केही छुट्याएको छु भने पनि अब बन्ने समितिले यो लेखा समितिले दिएका सुझावहरूलाई अर्को वर्ष शून्यमा झारोस् र ब्याङ्कमा ऋण लिन जाने अवस्था अन्त्य गरोस् र यहीँबाट सहुलियत लोन ब्याङ्कमा कुहाउने 2% 1%मा कुहाउने खालको अवस्था नआओस्।
म उपभोक्ता समितिमा बसेको मान्छे यहाँ प्रस्ताव राख्नु मिल्छ र? मिल्दैन, मिल्दैन। प्रस्ताव प्रस्तावहरू त मिल्छ होला, मिल्छ होला प्रस्तावहरू त।
हामी सबै दाजुभाइहरूले खोलेको सहकारी हो, तर दाजुभाइहरूले खोलेको सहकारीमा समितिमा बसेका साथीहरूले सबै हामी एउटै परिवारका हौँ भनेर त्यो सोचेर अगाडि बढ्नु पर्यो। सहकारीमा बोल्दै गर्दा पनि आज धेरै ठुलो गौरव गर्ने खालको अवस्था छैन। त्यो भएर हामीहरूले सहकारीलाई सुधारौँ, पुनर्संरचना गरौँ। अब आइन्दा कम्तीमा पनि अब बस्ने हाम्रो सहकारीले यो ओडाले पनि सहकारी सुधार सम्बन्धी खालको योजना बनाएर सबैलाई बोलाएर एउटा कार्यक्रम अगाडि बढाओस्। त्यसमा मनपरी बोनस, मनपरी ब्याजदर सबै कुरा नगरिकन एउटा रणनीति बनाएर सबैले सहमति गरेर अगाडि बढ्नुपर्छ। कम्तीमा पनि 12% बोनस भन्ने खालको नीति लिइयो भने त्यो गर्न सक्दैन भने समितिमा बस्दैन। त्यो तरिकाले अगाडि बढौँ भन्दै 23औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा यो सहकारीले अझ राम्रा काम गर्दै जाओस्। समितिमा एकदम सृजनशील बौद्धिक व्यक्तिहरू समितिमा प्रवेश गरून् भन्दै समितिलाई काम गर्नको लागि सबैले साथ सहयोग दिउँ र समितिले पनि नयाँ समिति राम्रो बनोस् भन्दै मेरा आफ्ना सुझाव भनाइहरूलाई यहीँ विसर्जन गर्छु। हस्, धन्यवाद।
धन्यवाद। जमानी राख्यौँ कि राखेनौँ, समयमा ब्याज लिन समितिले ताकेता गर्यो कि गरेन, अनि त्यो कृषकले पनि जुन उद्देश्यका लागि लगेको हो रकम त्यो उद्देश्य पूर्तिमा काम गर्यो कि गरेन, यी यावत कुराहरू बेला बेलामा अनुगमन भयो कि भएन, लेखाजोखा भयो कि भएन, शेयर सदस्यहरू बेला बेलामा आएर संस्थाको बारेमा जानकारी लिनुभयो कि लिनु भएन, यावत कुराहरूले सहकारीलाई चाहिँ प्रभाव पार्दछ। र एउटा सहकारी प्रभाव हुनु भनेको शेयर सदस्य, बचतकर्ता लगायत सबै लगानीकर्ता, असुलीकर्ता, ऋणी सबैलाई प्रभाव पर्छ। त्यसो हुनाले यो संस्थामा हामीले शेयर राखेको छौँ भनेर ढुक्क भएर बस्ने मात्रै होइन, खोजी नीति पनि गर्नुपर्छ र त्यसको चाहिँ नि गहन जिम्मेवारी कसले लिनुपर्छ त भन्दा सञ्चालक समितिले र प्रबन्धक त्यहाँको कर्मचारीले गहन जिम्मेवारी लिनुपर्दछ। कमी कमजोरीका कुराहरू शेयर सदस्यहरूलाई भन्न पनि पर्छ, समितिको बिचमा छलफल गर्नुपर्छ र निष्कर्षमा पुर्याउनु पर्दछ। मैले चाहिँ यो सुझाव चाहिँ नि सहकारीका साथीहरूलाई राख्न चाहेँ। 1090 जना शेयर सदस्य हुनुहुँदो रहेछ, 600 जना मात्रै सक्रिय सदस्य, अरू लगभग चाहिँ 350 सदस्यहरू निष्क्रिय। आउन जाउन केही पनि छैन। 100 रुपियाँको सेयर छ, 1 लाखको हल्ला गरेको छ। अब त्यो सेयर बढाउनु पनि छैन, थपाउनु पनि छैन, घटाउनु पनि छैन, फाल्नु पनि छैन। शेयर सदस्यहरू जम्मा 600 मात्रै सक्रिय छन्। यो रेकर्डले के भन्छ भन्दा हाम्रो 3 करोडभन्दा बढी पैसा यहाँ दराजमा छ, हामीसँग ब्यालेन्समा छ, लगानी गर्न पाइएन भन्नुहुन्छ। र अनि यहाँ 49,08,757 रुपियाँ हामीलाई नोक्सान छ। देखियो, त्यो लगानी गरेको ऋण उठेन गरेर घाटा 22 लाख छ भनेर देखाउनु भएको छ।
जगेडा कोष 75,22,000 समथिङ छ भन्नुभएको छ। गत वर्ष 10% सेयर यो को बोनस दिएको हो, यस वर्ष छैन भन्नुहुन्छ। टोटल वर्षभरिमा 7 करोड 22 लाखको कारोबार भएको देखिन्छ। अब ब्याज आम्दानी पनि प्रशस्तै भएको देखिन्छ। प्रबन्धकजीले ढुक्क छ है, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको कसैको पैसा डुब्दैन पनि भन्नुभएको छ। अब यसको चाहिँ नि मूलभूत कुरो मैले के देखेँ भन्दा लगानी भएको ब्याज, लगानी भएको साँबा र ब्याज असुल नहुँदा र त्यो जोखिम कर्जामा चाहिँ नि एउटा सहकारीले त्यसलाई जोखिम कर्जा भनेको र त्यो जोखिम कर्जा रौन्जेली तक सेयरको बोनस दिन नपाउने अवस्था मैले बुझेँ। त्यसो हुनाले अब तपाईँ हामी सबै मिलेर ती ऋणीहरू जो हुन् तिनीहरूबाट कसरी चाहिँ नि त्यो पैसा असुल गर्न सकिन्छ, त्यसतर्फ समिति र सहकारी सञ्चालक समिति र कर्मचारी साथीहरूले विशेष ध्यान दिनुहोला। भन्नलाई बहुत सजिलो हुन्छ, गरी पुर्याउनलाई गाह्रै हुन्छ। त्यो कुरा हामी सबैले बुझेका छौँ, व्यवहारमा पनि थाहा छ। गरी पुर्याउनलाई गाह्रो हुन्छ, तर सबैको सामूहिक प्रतिबद्धता भएन भने अनि संस्था बिग्रँदै जान्छ। एकपटक वडा कार्यालयबाट हामी अनुगमनमा हिँड्यौँ, सट्ट हामी वडा सदस्य, वडा सचिव सहितको टिम सबै सहकारीमा सट्ट थाहै नदिकन गयौँ। हिजो बेलुका यो भलमा 5 लाख रुपियाँ दाम पैसा भलमा छ भनेर हिजो बेलुकाको हिसाब किताबमा 5 लाख रुपियाँ देखियो भने भोलिपल्ट हामी जाँदा त्यहाँ 5 लाख त्यो हुनुपर्छ। किनभने दिनभरि कारोबार भएर ब्याङ्कमा भएको ब्याङ्कमा भयो, नभएको मौजात कति छ त भन्दा 5 लाख छ भनेर आज जसो बेलुकाको हिसाबमा 5 लाख लेखियो भने हो क्लोजिङ रकम, त्यो भोलिपल्ट जाँदा त्यो रकम त्यहाँ देखिन पर्छ। यदि त्यो रकम त्यहाँ देखिएन र घर गयो, कसैका खोल्टिया रह्यो, बाकसा रह्यो भने अब सहकारी बिग्रने त्यहीँबाट सुरु भयो। हामीले यो कुरो बुझेका छौँ। त्यसो हुनाले चाहिँ नि आजसो हिसाब किताब गर्दा दिनभरिको लगानी कति, असुली कति, बचत कति, कारोबार कति भयो भनेर हामीसँग नगद कति छ भन्ने कुरा जब बेलुकामा प्रबन्धक र कर्मचारीज्यूहरूले सही गरेर त्यहाँ एउटा पेपर राख्नुहुन्छ, त्यो अनुसारको रकम भोलिपल्ट त्यहाँ देखिएन भने त्यो पैसा कसका खोल्टिया गएर बस्यो, कसका बाकसमा बस्यो। जब हामीले यी कुराहरू चाहिँ नि हामीले बुझ्न सकेनौँ, सेयर सदस्यहरू र समितिले हेर्न सक्नु भएन भने सहकारी बिग्रनेको सुरुवात त्यहीँबाट हो। हामीले यहाँ अनुगमन गर्दाखेरि एक दुईटा सहकारी बाहेक अरू सबै सहकारीहरू ठिक देखिन। एक दुईटा सहकारीमा 100% चाहिँ नि ठिक, जे हिजो बेलुका थियो त्यही गएर हेर्दा तिनै नोट देखियो, यो प्रकृतिबाट सम्बन्ध चाहिँ देखियो। अहिले मैले नाम लिन चाहिनँ, तर सबै कुरो हुँदैन। यहाँ 8-9 वटा सहकारी छन्, हामीले अनुगमन पनि गरेका छौँ, सुझाव पनि दिएका छौँ, मिटिङ पनि गरेका छौँ। भोलि पनि यहाँ पनि हामी आउँछौँ चाहिँ अनुगमन गर्न र हामीले नगरपालिकामा सुझाव पनि दिन्छौँ र आवश्यक परे नगरपालिकासँग समन्वय पनि गराउँछौँ। तर के हो भन्दाखेरिमा सबैभन्दा ठुलो कुरो कृषकले खाइ नखाइ गरेर जोरजाम गरेको पैसामा लापरवाही हुन कहीँबाट पनि पाइँदैन, कसैले पनि पाउँदैन, कसैले पनि पाउँदैन, त्यो छुट हुन्न। त्यसो हुनाले बेलैमा हामी सतर्क हुने हो, बेलैमा सजग हुने हो। तिनवटा सहकारीको कुरा म बाउलुङ हाम्रो नगरपालिकाकै सहकारी शाखासँग त्यहाँ कति 60-70 हजार कति बजेट छ ट्रेनिङको लागि, म यहाँका साथीहरूलाई त्यो ट्रेनिङको लागि चाहिँ नि म व्यवस्थापन गर्न पहल गर्छु। त्यसका लागि चाहिँ नि म महत्त्वपूर्ण भूमिका निर्वाह म गर्छु, मेरो तर्फबाट हुने त्यो हो। र
जसले टोकन लिएर बस्नुभएको छ उहाँहरूलाई पनि हामी धेरै बेर राख्ने छैनौँ र हामीहरू नि क्रम लाइन जारी छ। यसपछि अब प्रस्तुत गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैको फोटा खिच्न लाउनु भयो तपाईँले हो?